कता 68 सालको नीतिमा त्यहाँ छ। 68 सालको नीतिको बुँदा नम्बर 45 हेर्नु होला, त्यहाँ के छ? रुग्ण उद्योगहरूको उत्थान र सञ्चालनका लागि विशेष कार्यक्रम ल्याइनेछ। हेर्नुहोस् त, वीरगञ्जको कृषि औजार कारखाना सञ्चालन गर्न महावीर पुन आफ्नो जीवनी लेखेर किताब बेच्दै हिँड्नुभएको देख्नुभएको होइन? अनि मैले अहिले पत्याइदिनु पर्ने यो दस्तावेजलाई, यसमा विश्वास राख्नुपर्ने छैन।
हेलो साथीहरू, हिजोको प्रतिनिधि सभाको बैठकमा कतिजनाले यो हरि ढकालको भिडियो सुन्नुभयो, कस्तो लाग्यो हैन? राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले हिजो जो प्रतिनिधि सभाको बैठकमा यो नीति तथा कार्यक्रमको यो नियमावली जो सार्वजनिक भएको छ, यसको विषयमा धेरै संसदहरूले टीका टिप्पणीहरू पनि गरेका छन्। जो प्रतिपक्षमा रहेका संसदहरूले आफ्नो धारणा यस्तो नभएर यस्तो हुन पर्ने, यस्तो नभएर यस्तो हुन पर्ने, यो भएन, यो बुझेन, चित्त बुझेन भन्ने क्रम जारी नै छ हैन। यो क्रम जारी हुँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका केही सांसदहरूले पनि यसमा आपत्ति जनाएका छन् र अन्य पार्टीहरूले पनि यसमा केही जनाएका छन्, आपत्ति जनाएका छन्, यो पुगेन त्यो पुगेन। अब चाहे त्यो महिला अधिकारको बारेमा होस्, चाहे त्यो कृषि उद्योगको बारेमा होस्, चाहे त्यो जोसुकैको बारेमा होस् हैन। अब नीति तथा कार्यक्रम भनेपछि त अब सबैलाई ध्यान आकर्षण गरेर लाउनु पर्छ। त नेपालमा सबभन्दा मेन कुरा के छ भने नीति तथा कार्यक्रम आउँछ, तर चाहे शिक्षामा होस् जसमा आउँछ, तर हरेक ठाउँमा चाहिँ त्यो कार्यान्वयन हुँदैन। नीति तथा कार्यक्रम आउँछ तर कार्यान्वयन हुँदैन। कार्यान्वयन कसरी हुँदैन भनेपछि अब त्यो नीति तथा कार्यक्रम सार्वजनिक भइसकेपछि अब गर्ने चाहिँ अब मजोल्या बिचौलियाहरूले हो, बिचौलियाहरूले काम गर्दिनन् हैन। चाहे त्यो कृषिमा हो, चाहे त्यो शिक्षामा हो, चाहे त्यो महिला अधिकारमा हो, चाहे त्यो गरिबी निवारण हो, चाहे जेसुकै भए पनि त्यो यो बिचौलियाहरूले काम गर्दिनन्। अब एकछिनको लागि म उदाहरणको लागि भन्नुपर्दाखेरि कृषिकै कुरा गर्ने हो भने कृषिमा जो वास्तविक त कृषकले अनुदान पाउँदैन। नेपालमा यो प्रविधि छ, वास्तविक त कृषिले अनुदान पाउँदैन, नातावाद र कृपावाद र हल्का आफ्नो पर्नीले कृषि पाइन्छ। चाहे त्यो बिउ होस्, चाहे त्यो मल होस्, चाहे त्यो सिँचाइ गर्ने पाइप होस् हैन, चाहे त्यो जेसुकै भए पनि वास्तविक त कृषकले अनुदान पाउँदैन। कृषिले आफ्नो लगानीमा किसानले आफ्नो लगानीमा कृषि गर्छ र पनि आफ्नो लगानीमा गरेको कृषि तपाईँको फेरि लास्टमा फेरि के हुन्छ, बजार पाउँदैन हैन। बजार नपाइसकेपछि के हुन्छ, अब त्यो व्यापार हुन्न। जति किसानले लगानी गरेर चाहे ओखु होस्, चाहे धान होस्, चाहे तरकारी खेती होस्, जेसो कति, चाहे कुखुरा पालन होस् हैन, अब जति पनि किसानले तपाईँको लगानी लाएर जो खेती गर्छ हैन, उत्पादन गर्छ, त्यसलाई फेरि तपाईँको बजार पाएन भने त घाटा भएन। जति त्यसको लगानी छ त्यो डुब्यो, कसरी निकाल्ने हैन, भरे फेरि अर्कोचोटि गर्नु पर्दाखेरि त त्यो डुब्यो। अनि कतिपय के नेपालमा के छ भने किसान गर्छु भनेर विदेशबाट दुई चार पैसा कमाएर दुई चार साल दुःख गरेर तपाईँको चाहिँ जान्छन् नेपालमा गएर कृषि उद्योग कृषि क्रान्ति गर्छु भनेर जान्छन्। इभन म पनि त्यस्तै गरेको थिएँ एकचोटि हैन। तर के गर्छ नेपालमा या बजार पाउँदैन या चाहिँ केही न केही नमिलेर लास्टमा एक त कृषि गर्नै सक्दैन, बिउ मलजल खेताराहरूको महँगाइले गर्दाखेरि। अर्को कुरा फेरि जन जन दुःख गरे पनि फेरि त्यहाँ बजार पाउँदैन। अब बजारै नपाएपछि त के गर्ने हो र? इन्डियाको टमाटर मजाले बिकिरहेको छ, इन्डियाको प्याज मजाले बिकिरहेको छ, इन्डियाको आलु मजाले बिकिरहेको छ, इन्डियाको गोबी मजाले बिकिरहेको छ, अनि नेपालको बिक्दैन। तपाईँले देख्नुभएको छ चितवन जस्तो यस्ता यस्ता ठाउँमा पहिला पहिला यो टमाटर र गोबीहरूमाथि ट्र्याक्टर चढाएको भिडियोहरू हामीले देखेका थियौँ। नेपालमा त्यो चाहिँ चितवनको त भिडियो देख्यो मात्र, नदेखेका भिडियोहरू क्वेसन क्वेसन तराईतिर भन्नुपर्दाखेरि तपाईँको औँखु किसानहरू कति रोइरहेका छन्। औँखु बेच्नको लागि तपाईँको काठमाडौँ जान्छन्, काठमाडौँबाट फेरि त्यो औँखुको त्यो ठेकदारले चाहिँ किसानलाई पैसा नदिएर मलजल नदिएर औँखु पीडितहरू एकचोटि आन्दोलनमा उत्रेको अवस्था पनि थियो। त्यो पनि किसानको लागि मर्कै हो। अर्को कुरो फेरि कफीको कुरा गर्नुहुन्छ भने नेपालमा यो पहाडी क्षेत्रमा कता कता कफी पाइन्छ। कफी लगेर चाहिँ दुःख सुख लगाएर टिपेर गएर सुकाएर त्यसलाई निफानेर कति दुःख गरेर कफी लगेर चाहिँ तपाईँको काठमाडौँ लगेर ठेकदारलाई दिन्छ। ठेकदारले फेरि अब त्यो पैसा नदिएर दुःख एकचोटि लगेर दिएको कफीको पैसा लिनको लागि 10 चोटि जाँदा पनि कफीवालाले पैसा दिन्न। उसले चाहिँ अब कफी विदेशमा पठाउँछ, बनाउँछ, अब ब्रान्ड बनाउने होइन। त्यो कफी नेपालमै उत्पादन गरेर।
ब्रान्ड छाप्ने सिस्टम प्रविधि नेपालले मिलाउने हो नि, नेपालकै कफी नेपालले खान पाउँथ्यो र अनि फेरि त्यही नेपालको कफी चाहिँ विदेशीले विदेशमा बेच्न पाउने भने उता फेरि अर्थतन्त्रमा के सहारा हुन्थ्यो, त्यो चाहिँ छैन होइन। जो कफीको साबुत विदेशमा पठाइदिन्छ अनि त्यसपछि त्यो कफी किसानले पाउँदैन। यस्ता यस्ता चाहे कृषिमा होस् चाहे जेसुकैमा होस् यो नीति तथा कार्यक्रमहरू चाहिँ लागू हुँदैन क्या नेपालमा। यसै गरेर अहिले प्रतिनिधि सभाको बैठकमा धेरैजनाले आफ्नो धारणाहरू राखेका छन्, यो भएन त्यो भएन भनेर। यसमा हरि ढकालले पनि हिजो वैशाख 24 गते एकदम थर्काइरहेको अवस्था थियो। यो हरि ढकालले भनेको कुरा भाषण सुन्दाखेरि मलाई चाहिँ कस्तो लाग्यो भन्नुहुन्छ नि साथीहरू, एउटा मान्छे अथवा एउटा भनौँ है हरि ढकालले पछाडि बसेका एकदम नबुझ्ने, शब्दै नबुझ्ने, एकदम अनाडी, एकदम जनावर, एकदम भेडा बाख्रैलाई औलो ठडाइ ठडाइ हात पछाडि पछाडि थर्काएको देख्दाखेरि त म त एकदम अहिलेका त नेताहरूले तल तल हेरेको भिडियो क्यामेरा फर्काइदिँदाखेरि त हेर्नुहोस्, त्यसपछि त्यहाँनिर चाहिँ मैले एकदम एउटा मेरो कन्सियसले के सोचेँ भने सेम लाइक जनावर के एउटा भेडा बाख्रालाई भने जस्तो लाग्यो। त्यति भन्दा पनि कस्तो नसुनेको, त्यति भन्दा पनि कस्तो नबुझेको नेताहरूले होइन। बरु अब नेताहरू त टेक्नु लाग्यो भने यी नयाँहरूलाई कसरी पन्छेबात लगाउने, कसरी पन्छाउने यिनीहरूलाई, कसरी चाहिँ यो संसदबाट निकाल्ने, कसरी चाहिँ यिनीहरूलाई भन्ने सोच, त्यो असम्भव, त्यो हुँदैन। नेताहरूको यो नयाँहरूलाई निकाले पन्छ्याउने सपना चाहिँ पुरा हुँदैन साथीहरू। तर भनी अब जो किसिमले हिजो थर्काएका थिए हरि ढकालले, एउटा जनावरलाई भने भन्दा बढी थियो त्यो। एउटा वर्षौँ 5-6 चोटि मन्त्री भएर वर्षौँचोटि प्रधानमन्त्री खाएका नेताहरूलाई, 7-8 चोटि प्रधानमन्त्री भएका नेताहरूलाई, 20-22 वर्ष गणतन्त्रको अभ्यास गरेका मान्छेहरूलाई यसरी भन्नुभएको यो बडा विडम्बना छ क्या साथीहरू। हिजो आएका मान्छे साथीहरूले होइन, राष्ट्रिय स्वतन्त्र पार्टी धेरै भएको छन्, 2 वर्ष 3 वर्ष यस्तै कति भयो होइन, 2-3 वर्ष भयो, 3.5 वर्ष भयो होला। भनेपछि साथीहरू 3.5 वर्ष राजनीतिको अभ्यास गरेका मान्छेले, एकजना व्यक्तिले, एकजना राजनीतिकरणले तपाईँको 22-23 वर्षसम्म गणतन्त्रको अभ्यास गरेका नेताहरूलाई, त्यही पनि आफ्नै हातमा देश चलाइरहेका नेताहरूलाई त्यसरी भन्दाखेरि चाहिँ कस्तो नपचेको, त्यसरी भन्ने किन पारेको, विकास नगरेर हो नि। र सत्ता पक्षमा रहेका साथीहरूले फेरि अब सत्ता पक्षमा काङ्ग्रेस एमाले छन् होइन, कतिपय एकदम बोल्न पनि नजानेका मान्छेहरू छन् कि काङ्ग्रेस एमालेमा साथीहरू संसद भवनभित्रै भाषण गरेको यसो सुन्दाखेरि आफै लेखेर आफ्नै स्क्रिप्ट आफै पनि पढ्न नसक्ने खालका संसदहरू पनि त्यहाँ आबद्ध छन् होला। उहाँहरूको ठाउँमा उहाँले राम्रो काम गर्नुभएको होला, तर पनि अलि ट्यालेन्टको अलि सेल्फ कन्फिडेन्स नभएका व्यक्तित्वहरू पनि प्रतिनिधि सभाको बैठकमा त्यहाँ भाषण गरेको सुनिन्छ होइन। उहाँहरूको ठाउँमा आफ्नो सेल्फ कन्फिडेन्स होला, उहाँहरूले आफ्नो क्षेत्रमा विकास गर्नुभएको होला, तर पनि त्यस्ता व्यक्तित्वहरू पनि छन्। तर नबुझेर हो या बुझेर हो, कतिपयले चाहिँ आफ्नो सत्तापक्षले लिएको यो नीति तथा कार्यक्रमलाई एकदम सपोर्ट गरेको अवस्था पनि देखिन्छ। एकदम ठिक छ, यो देशलाई प्रगतिशील बनाउनको लागि चाहिँ अब हाम्रो सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा राष्ट्रपति रामचन्द्र पौडेलले लिएको यो नीति तथा कार्यक्रम एकदम राम्रो छ। अब यसै गरेर महिलाहरूलाई अधिकार पाएको छ, कृषिमा क्रान्ति भनेको छ, एकदम ठिक छ भनेर भनिदिन्छन्। फेरि अब प्रतिपक्षमा रहेका साथीहरूले फेरि अब होइन यो भँदै भएन, यो त एकदमै छ, सरकारले अहिलेसम्म गरेको के छ र, योभन्दा पहिला पनि नीति तथा कार्यक्रमहरू आएका थिए, किन चाहिँ ती कार्यान्वयन भएनन्? अब वीरगन्जको कृषि औजार कारखानामा महावीर पुनले आफ्नो जीवनी बेचेर खर्च चलाइरहेका छन्। यदि नीति तथा कार्यक्रम योभन्दा पहिला पनि आएको थियो भने किन चाहिँ सरकारले कृषि औजार कारखानामा किन चाहिँ योगदान दिएन भन्ने खालका कुराहरू चाहिँ गरिरहेका थिए। हुन पनि हो। अहिले कृषि औजार अनुसन्धान केन्द्र भनेको नेपालको लागि बहुत ज्यादा जरुरी छ हैन, एकदम जरुरी छ। किनभने नेपालमा नभएको कुरा बनाउनलाई, उत्पादनको लागि चाहिँ एकदम जरुरी भएको कारणले गर्दाखेरि साथीहरू, एकदम जरुरी भएको कारणले गर्दाखेरि यो अनुसन्धान, कृषि औजार, कृषि उद्योग, कृषिमा क्रान्ति हैन, अनुसन्धान केमा जुनसुकै चिजको अनुसन्धानको लागि पनि खर्च गर्नुपर्छ नेपालले। तर एउटा वीरगन्जको एउटा महावीर पुनले वीरगन्जको एउटा कृषि औजार कारखाना को लागि पनि महावीर पुनको किताब पढेको हेर्नुहोस्, 1000 पटक 100 पटक सरकारको ढोका ढकढकाउँदाखेरि पनि महावीर पुनले सरकारबाट सपोर्ट नपाएपछि 6-6 महिनामा एक एक सालमा सरकार फेरेको फेरे, अब नयाँ सरकार फेरेपछि फेरि त्यसलाई सम्झाउन पर्ने, यस्तो हो यस्तो यस्तो, फेरि अर्को सरकार फेरिन्छ फेरि सम्झाउन पर्ने, अनि फेरि अर्को सरकार फेरिन्छ, अहिले उसले नकार्ने, कहिले केपी ओली, कहिले प्रचण्ड, कहिले के भन्छ शेरबहादुर देउवा, यिनी सरकारहरू फेरेको फेरे गर्दाखेरि जतिचोटि सरकार फेर्यो महावीर पुनले उतिचोटि सरकारहरूलाई सम्झाउन पर्ने, उतिचोटि आफ्नो त्यहाँको योजनाहरू बताउन पर्ने, त्यहाँ कार्यान्वयन होला जस्तो नलागेर 5 वर्षपछि उनले सरकारको ढोका ढकढकाउन छोडिदिए। अनि विदेशी छात्रवृत्तिले पाएका सहयोगले पनि अब हुने कुरो भएन, कृषि औजार सधैँभरि चलाउने कुरो भएन हैन, फलामहरू खरिद्न पर्यो, मेसिनहरू किन्न पर्यो हैन, अब कृषि कस्तो त्यो अनुसन्धान लाउनु पर्यो, नेपालमा कृषि औजारहरू कस्तो औजारहरू काम लाग्छ, त्यहाँ वैज्ञानिक कामहरू धेरै छ नि त। त्यसपछि साथीहरूले दिमाग लगाएर चाहिँ तपाईँको जीवनी लेखेर बेचौँ अनि यसो गरौँ भनेर योजना बताइदिइसकेपछि महावीर पुनले यो गरेका हुन्। हुन त उनले म जीवनी लेख्छु तर पछि बुढेसकालको मेरो सहारा भनेका थिए, त्यही पनि देशको लागि हुन्छ भने म गर्छु भनेर उनले चाहिँ आफ्नो जीवनी बेचेर वीरगन्जको कृषि औजार कारखाना चलाइरहेका छन् साथीहरू। यो सरकारलाई यो कुरो अवगत रहोस्, थाहा छैन, एकचोटि पनि याद आउन्न कि वीरगन्जको कृषि औजार कारखाना। उनीहरूलाई त बस यति चुसा वीर भयो भने विदेश जानु छ, यति चुसा केही भयो भने उ गर्नु छ नि, इन्डियाको काखामा गएर सुत्न छ उनीहरूलाई, गोदीमा क्या, यहाँ गोदीमा गएर सुत्न छ। बिजोग भयो कि अति लापरवाही गर्न थाले। देशमा कसरी विकास हुन्छ, कसरी युवाहरूलाई देशमै टिकाउन सकिन्छ भन्ने कुरो ज्ञानै छैन अहिलेका नेताहरूलाई। त्यो कारणले गर्दाखेरि आश छैन यो नेताहरूको। भेडा बाख्रालाई भने चाहिँ जनावरलाई भने जस्तो त्यसरी भन्छन् र पनि प्रतिपक्षहरूले चाहिँ अलिकति पनि आश छैन यी नेताहरूको।